नमस्कार सबजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ।
हामी चाहिँ जनकपुर धाम जान रेडी भइसक्यौँ। That's my look. सब जाडोले। फाइनली जनकपुर आइसक्यौँ। ओहो, रमाइलो लाग्यो जनकपुर। हामी चाहिँ यहाँ जनकपुर आइपुगिसक्यौँ। अब हामी मन्दिर जाँदैछौँ हिँडेर। यहाँ चाहिँ सबै गाडी राख्ने ठाउँ। घाम लागिरहेछ आज, कपाल सबै बिग्रिसक्यो।
मेरो कस्तो आयो
जनकपुर।
जनकपुर।
पोखरीको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यहाँ पोखरी छ।
सोध्दै थाहा भइहाल्छ नि।
यो पोखरीको नाम थाहा भएन।
माई पोखरी हो कि?
आशिका तामाङ आएको यही हो। जनकपुरमा सीताको जीवनको कहानीको पेन्टिङ छ। यहाँ सब सपिङ गर्नको लागि यहाँ पोखरीमा सुन 3,18,000को सुन यहाँ छ्याप छ्याप्ती छ। कति चाहियो, के के चाहियो? मलाई उता पूजा गर्ने भाँडा चाहिएको थियो, किनेर लिएर जान्छु। मन्दिर आइयो, कस्तो राम्रो देखिया छ। तिम्रो कति टाइम भयो जनकपुर मन्दिर आएको?
म भयो 3-4 वर्ष।
3-4 पटक। मेरो चाहिँ फर्स्ट टाइम हो। यहाँ हाम्रो राजा रानीको फोटो छ। अस्ति भर्खर भ्रमण गरेर जानुभएको थियो, रियलमा देख्यो यार।
पछाडि देखाउन झुम्काको कलेक्सन।
ओ my God, झुम्काको कलेक्सन, तिलरी, माइलो तिलरी सब। वाउ, फर्स्ट टाइम देख्यो यार। मन्दिरको गेट हेर्न सक्नुहुन्छ, यति राम्रो देखाएको छ। वाउ, फर्स्ट टाइम आइयो, धेरै रहर थियो, पुरा भयो, पुरा भयो। जनकपुर राम्रो छ। जनकपुर मन्दिरको प्रवेशद्वार। जय श्री राम, जय। ए आरती चलिरह क्या अरे? हामी चाहिँ मन्दिरभित्र दर्शन गरिरहेछौँ। फोटो।
हामी चाहिँ ठ्याक्कै गेटमा पुग्ने बित्तिकै मन्दिरको ढोका बन्द भएको थियो। हामी चाहिँ ठ्याक्कै गेटबाट हेरिरहेछौँ।
चाहिँ टिका लगायौँ अनि ठ्याक्क हामी आउने बेला चाहिँ बन्द गर्ने बेला भएको थियो। हामीले थोरै झलक पायौँ सीताजीको, सीता भगवान्को। यस्तो राम्रो भ्यू छ। वाउ, मेरो धेरै सपना थियो यहाँ आउने, बल्ल पुरा भयो।
सबैजना यहाँ टिका लाउँदैछौँ। अब बन्धुको टर्न आयो सबभन्दा सानीको। ल भगवानको चाहिँ यहाँ भित्र मन्दिर छ। अहिले चाहिँ मन्दिरद्वार बन्द भइसक्यो, त्यही पनि भिड टन्नै छ। अब हामी रमाइलो गर्दैछौँ। जनकपुर धाम आइपुग्यो।
यताबाट दाहिने।
म अहिले यहाँ कपडा बोक्ने मान्छे भएको छु, यति धेरै कपडा, किनकि यहाँ सबको फोटोसुट भइरह।
मम्मी खोलो मन्दिर।
हाम्रो क्यामराम्यान
खोलेकै हो अहिले।
यति धेरै कपडा बोकेर बसेको छु। ल रामायण लेख्ने तुलसीदास, राम सीताको कहानी रामायण, तुलसीदासजीद्वारा रामायण वाचन नि। यहाँ जनकपुरमा हस्तकला यति राम्रो छ। यहाँ सीता आमाले सुताउनु यो हिँडिरहेको रहेछ है। यहाँ हामी माथि आइसक्यौँ दिदी। अब हामी फेरि अरू ठाउँ घुम्न जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। धनुष महायज्ञ, राम सीताको बिहा भएको, रामले धनुष भाँच्नु भएको, यहाँ राम आउनुभएको छ, राम लक्ष्मण। यहाँ सीताको वैवाहिक कार्यक्रम भइरह।
के भयो?
यहाँ चाहिँ राम सीताको बिहेको लागि राजा जनकले प्रतियोगिता राख्नुभएको, अनि जसले धनुष उठाउँछ त्यसले मेरो छोरीसँग बिहे गर्न पाउँछ भन्नुभएको। अनि राम भगवान्ले चाहिँ धनुष भाँच्नु भएको, त्यसैले यसको नाम चाहिँ धनुष महायज्ञ। अनि चाहिँ त्यसको दृश्यहरू, रामको हातमा धनुष भाँचेको देखेन?
खोइ धन कहाँ?
यहाँ सुरुमा हुनुहुन्छ नि यहाँ, हो देख्यौ? ल मैले मेरो बहिनीलाई चाहिँ बुझाइदिएँ, मैले जानेको यति हो। चाहिँ सीतारामको विवाह छ, सीता र रामजीको विवाह भएको। यहाँ राम र सीताजी यज्ञ घुम्दै हुनुहुन्छ मण्डप देख्यौ? राम र सीताको बिहेको लागि सीता र राम चाहिँ मण्डप घुम्दै हुनुहुन्छ यज्ञको। ल जाउँ, अब अरू कहाँ कहाँ हिँड्छौ?
छैन अगाडि।
ए सक्यो, सक्यो।
जाउँ।
अब हामी तल जाँदैछौँ।
अब हामी तल होइन, उता जाँदैछौँ।
ओके बाई। भर्याङ चाहिँ यस्तो ठाडो, सिधै ठाडो भर्याङ छ। मलाई चढ्दा यति डर लागिरहेको थियो नि, सिधै ठाडो भर्याङ छ, चढ्दाखेरि गाह्रो भइरहेको थियो, झर्ना चाहिँ फेरि मजा आउँदो रहेछ है। तल जाने बाटो चाहिँ गएन, डर लाग्यो, गएर भागेर आएँ, डर लाग्यो। सीताजीले रामजीलाई यही हो भेटेको। ए सीताजीले नि भेट्नु भयो नि त, भइगयो नि। म जहिले गीत भए पनि भजन भए पनि आधी अधुरो र गल्ती गाउने मान्छे हो है। श्रीरामको टिका पनि लगायौँ हामीले। वाउ कति राम्रो देखा। ए बाहिर हुने फोटो यो रहेछ। बल्ल मैले अघिदेखिबाट बुझ्दै बुझ्न यत्रो लामो महल देखिन्थ्यो किताबहरूमा भनेको त यहाँ पो रहेछ। अघिदेखिबाट मेन मन्दिर कहाँ हो जो किताबमा देखिन्छ भने यहाँ रहेछ। वाउ कति राम्रो। मेरो हो, मेरो मोबाइलबाट त क्याप्चरै भएन सबै एकैचोटि, धेरै राम्रो छ।
हाम्रो नेपाली बुकमा थियो।
वाउ जनकपुर मन्दिर आयो। Look so.
हामीले चाहिँ मन्दिरको दर्शन गरिसकेपछि समोसा, चप, चाउचाउ पानी खाँदै
हामी समोसा खाथ्यौँ, चप अब यो समोसा र चप खाँदा धेरै भोक लाग्थ्यो, भिडियो बनाएन।
हाम्रो जनकपुर भ्रमण चाहिँ एकदमै राम्रो भयो, परिवारसँग सबैसँग धेरै रमाइलो भयो। फेरि अर्को भिडियोमा भेटौँला, बाई। जनकपुर जानु चाहिँ मेरो धेरै पहिलादेखिको सपना थियो, फाइनली यो वर्ष चाहिँ पुरा भयो। जनकपुरमा गएर साँच्ची नै मनमा धेरै आनन्द आयो।